नमस्कार सम्पूर्ण साथीहरूमा, आज हामी यस भिडियोमा मोडेल सेट लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। शिक्षक सेवा आयोग निमावि र प्रावि तहको रहेको छ, एकदमै उपयोगी रहेको छ है, उपयोगी सामग्रीहरू छ। ल, प्रश्न नम्बर 1 मा भनेको छ, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रममा राख्दा कुन जवाब सही हुन्छ भनेको छ हैन। अनि बुध, शुक्र, शनि, वरुण रहेको छ। अनि अप्सन नम्बर बी मा वरुण, शुक्र, शनि अनि बुध रहेको छ। अनि शनि, वरुण अनि शुक्र अनि बुध रहेको छ। अनि शुक्र, शनि, बुध, वरुण रहेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? आकारको आधारमा ठुलोदेखि सानो। ल, ठुलोदेखि सानो भनेको ल यसको राइट एन्सर भनेको कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ हैन। शनि, वरुण, शुक्र अनि सबैभन्दा सानो भनेको बुध रहेको छ। सबैभन्दा ठुलो भनेको बृहस्पति रहेको छ है। बृहस्पति सबैभन्दा ठुलो भनेको बृहस्पति रहेको छ। ल, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेको छ। अनि काजाकस्तान भनेको छ, अनि मङ्गोलिया भनेको छ, अनि बोलिभिया भनेको छ, अनि पराग्वे। यसको राइट एन्सर कुन हुन्छ? दुईको विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको कुन हो? ल, यसको राइट एन्सर भनेको काजाकस्तान भनेको छ। Option number A is correct answer हुन्छ। ल, 3 नम्बरको प्रश्न रहेको छ, नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक छ भनेको छ। Option number A 30 minute, option number B 45 minute, option number सीमा रहेको छ 50 मिनट र 55 मिनट रहेको छ। यसको राइट एन्सर भन्नु त। ल, यसको राइट एन्सर भनेको option number B is correct answer है, 45 मिनट रहेको छ। ल, 4 नम्बरको प्रश्न रहेको छ, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेको छ। ल, नेपालको श्रीलङ्का अनि ज्वालामुखीको चिन्ह अनि स्वर्गद्वारी तीर्थस्थल अनि नेपालको मरुभूमि रहेको छ। अनि दैलेखको दुल्लु अनि कोशीको टप्पु अनि मुस्ताङ रहेको छ अनि प्युठान रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, यो नेपालको श्रीलङ्का भनेको कोशी टप्पु होइन, कोशी टप्पु। अनि ज्वालामुखी चिन्ह भनेको कहाँ रहेको छ? यो दैलेखको दुल्लुमा रहेको छ होइन। अनि त्यसपछि स्वर्गद्वारी तीर्थस्थल भनेको कहाँ रहेको छ? यो भनेको प्युठानमा रहेको छ होइन। नेपालको मरुभूमि मुस्ताङ रहेको छ है। यसरी मिलाउन सक्नुहुन्छ। अनि अ2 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 यता रहेको छ होइन। Option number B is correct answer भयो। ल, र 5 नम्बरको प्रश्न र गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। हिम श्रृङ्खला रहेको छ महालङ्गुर, कञ्चनजङ्घा अनि गणेश अनि रोलवालिङ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? ए ल, यसको राइट एन्सर भनेको option number D is correct answer हुन्छ होइन, रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ। ल, 6 नम्बरको प्रश्न, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो भनेको छ। राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2026 वैशाख 20 अनि 35 वैशाख 20 अनि 38 वैशाख 20 र 37 वैशाख 20 रहेको छ। यसको राइट एन्सर भन्नु त 6 नम्बरको। ल, यसको राइट एन्सर भनेको option number D is correct answer, Vaishakh 37, 2037 साल वैशाख 20 गते रहेको छ है। ल, 7 नम्बरको प्रश्न रहेको छ, जटिल मानिएको कलेजो प्रत्यारोपण नेपालमा सफलतापूर्वक सम्पन्न गरिएको थियो। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिने व्यक्ति को हुन् भनेको छ। अनि पुष्कर चन्द्र श्रेष्ठ भनेको छ, सानुमाया लागेजु भनेको छ, अनि बलराम नागा भनेको छ र बलवीर लागेजु भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 7 नम्बरको? ल, 7 नम्बरको राइट एन्सर भनेको बलराम नागा रहेको छ, बलराम नागा रहेको छ। Option number C is correct answer.
अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ भनेको छ। ललितपुर, भक्तपुर, पोखरा र लुम्बिनी रहेको छ 8 नम्बरको। ल, यसको राइट एन्सर भनेको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा रहेको छ है, पोखरामा रहेको छ। ल ल, 9 नम्बरको प्रश्न रहेको छ, नेपालको मौद्रिक नीतिको निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय देखाएको मध्ये कुन हो भनेको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, विश्व बैङ्क अनि राष्ट्रिय वाणिज्य बैङ्क भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 9 नम्बरको? यसको राइट एन्सर भनेको यो नेपाल राष्ट्र बैङ्क हुन्छ है, नेपाल राष्ट्र बैङ्क हुन्छ। ल ल, 10 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? अरनिको राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग रहेको छ। यसको राइट एन्सर कुन हुन्छ 10 नम्बरको? यसको राइट एन्सर भनेको पहिलो राजमार्ग भनेको त्रिभुवन राजपथ रहेको छ। Option number C is correct answer. 11 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, नेपाल राष्ट्र बैङ्कका गभर्नर अनि अर्थमन्त्री अनि प्रधानमन्त्री। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। ल त यसको राइट एन्सर भन्नु त 11 नम्बरको। ल, यसको भनेको प्रधानमन्त्री रहेको छ है, प्रधानमन्त्री। र option number D is correct answer रहेको छ। ओजन तहको क्षयीकरण नाप्ने इकाइलाई के भनिन्छ भनेको छ। डब्सन युनिट हैन, मेल्सन युनिट अनि सिर्भेट्स भनेको छ, अनि ब्युफोर्ट अनि स्केल भनेको छ। ल, यसको राइट एन्सर एबिसिडी कुन हुन्छ 12 नम्बरको? यो 12 नम्बरको राइट एन्सर भनेको डब्सन युनिट रहेको छ। Option number A is correct answer हुन्छ हैन, ए is correct answer. ल, जोडा मिलाउनुहोस् फेरि आएछ है। र प्रयोगात्मक विज्ञानका पिता अनि मल्टिपल अनि प्रोपेसन अनि प्रिन्स अफ एक्सपेरिमेन्ट हैन, थ्योरी अफ रिलेटिभिटी भनेको छ। माइकल फराडे, आर्किमिडिज अनि अल्बर्ट आइन्स्टाइन अनि जोन डाल्टन भनेर दिएको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर होइन। ल, प्रयोगात्मक विज्ञानका पिता भनेको यो भनेको ल आर्किमिडिज हो है। अनि मल्टिपल अनि प्रोपोर्सनल भनेको छ। यसको राइट एन्सर भनेको ल जोन डाल्टन हुन्छ हैन। अनि प्रिन्स अफ एक्सपेरिमेन्ट भनेको छ। यसको राइट एन्सर भनेको अल्बर्ट आइन्स्टाइन हैन, 3को 3। अनि थ्योरी अफ रिलेटिभिटी भनेको माइकल फराडे रहेको छ। ल, यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ है। ल, 26 नम्बरको 14 नम्बरको प्रश्न रहेको छ, युएनओको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भनेको कम्बोडिया, इन्डोनेसिया अनि इथोपिया अनि मलेसिया भनेको छ। यसको राइट एन्सर भनेको युएनओको सदस्यता त्याग्ने, ल यसको भनेको अप्सन नम्बर बी इन्डोनेसिया रहेको छ है। अनि सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो भनेको छ। माले, इस्लामाबाद अनि कोलम्बो अनि काबुल भनेको छ। यसको राइट एन्सर भन्नु त 15 को राइट एन्सर। ल, यो भनेको माले रहेको छ है, माले। 16 नम्बरको प्रश्न, संस्कृति, मौलिकता, ज्ञान, विज्ञान र नयाँ ज्ञानको हस्तान्तरण गर्ने एवं संस्कृति र परम्पराको संरक्षण गर्ने काम शिक्षाको कस्तो कार्य हो भनेको छ। तटस्थ कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य र प्रगतिशील कार्य। यसको राइट एन्सर कुन हुन्छ? संस्कृति, मौलिकता, ज्ञान, विज्ञान र नयाँ ज्ञानको हस्तान्तरण गर्ने कार्य, यो भनेको तटस्थ कार्य रहेको छ है, तटस्थ कार्य रहेको छ। Option number A is correct answer. शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो भनेको छ। 2004, 2007, 2011 र 2028 भनेको छ। शिक्षा मन्त्रालयको स्थापना यो भनेको 2007 मा भएको थियो है, विक्रम सम्वत 2007 मा भएको थियो। नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय कुन हो भनेको छ।
शिक्षा युवा तथा खेलकुद शाखा, जिल्ला समन्वय समिति, विद्यालय शिक्षा विकास तथा समन्वय इकाइ भनेको छ। 18को राइट एन्सर भनेको सबैभन्दा तल्लो निकाय भनेको विद्यालय रहेको छ है, विद्यालय। ल 19 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि आज यसलाई कुन रूपमा लिइन्छ? चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान र मानसिक प्रक्रियाको अध्ययन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान, option number C is correct answer हुन्छ। र पूर्व किशोर अवस्था यौनाङ्गहरूको परिपक्व हुने र सन्तोषनापद गर्न सक्ने क्षमता प्राप्त हुने यौन परिपक्वताको अवस्था हो। यो भनाइ कसको हो भनेको छ? रुट, रुसो, पियाजे अनि जोन डिबे भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको यो भनेको रुट रहेको छ है, रुटको रहेको छ। ल 21 नम्बरको प्रश्न रहेको छ, तलका विशेषतामध्ये कुन उत्प्रेरणाको विशेषता होइन भनेको छ। शारीरिक प्रक्रिया, मनोवैज्ञानिक प्रक्रिया, व्यक्तिक प्रक्रिया अनि उद्धार प्रक्रिया। ल 21 को यो भनेको मनोवैज्ञानिक प्रक्रिया चाहिँ होइन है, मनोवैज्ञानिक प्रक्रिया। ल यो रहेको छ। ल अब्राहम मास्लोका अनुसार तलका मध्ये आवश्यकताको श्रृङ्खला कुन हो भनेको छ। आवश्यकताको श्रृङ्खला कुन हो? यसको यसो मनन गर्नु त, यसको राइट एन्सर कुन हुन्छ? ल 22 नम्बरको, ल 22 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है। Option number C is correct answer. के के रहेको छ भनेपछि शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता हैन, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता हैन, आत्मसन्तुष्टिको आवश्यकता रहेको छ। शारीरिक सुरक्षा, सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टि। फेरि है, शारीरिक सुरक्षा, सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टि रहेको छ। ल 23 नम्बरको प्रश्न, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको सिद्धान्तमा प्याभलभ, स्किनर, थर्नडाइक र वुर्थमर पर्दछन्। यस कथनमा कुन विद्वान यस सिद्धान्तसँग सम्बन्धित छैन भनेको छ। प्याभलभ, स्किनर, थर्नडाइक, विथमोर भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 23 नम्बरको। ल 23 नम्बरको विथमोर भन्ने छ नि, त्यो पर्दैन है। ल सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो भनेको छ। सम्बन्ध प्रत्यावर्तन, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन अनि अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनि सिकाइको स्थानान्तरण भनेको छ। 24 नम्बरको यो भनेको सिकारु निष्क्रिय रहने है, निष्क्रिय भनेको छ। यता हेर्नु होला, निष्क्रिय रहने भनेको सम्बन्ध प्रत्यावर्तन होइन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन कसको हो? प्याभलभको रहेको छ हैन। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भनेको छ। 7वटा अनि 11वटा, 12वटा र 15वटा रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 25 को राइट एन्सर। ल 25 को राइट एन्सर भनेको माध्यमिक तहको 15वटा रहेको छ है, 15वटा। ल 26 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था रहेको छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था रहेको छ भनेको छ। निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन, औपचारिक र अनौपचारिक विद्यार्थी मूल्याङ्कन, निर्माणात्मक, निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन अनि बाल केन्द्रित सुधारात्मक विद्यार्थी मूल्याङ्कन भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल 26 को यसको राइट एन्सर भनेको निर्माणात्मक र निर्णयात्मक गरी विद्यार्थी मूल्याङ्कन दुई प्रकारको हुन्छ है। ल यो 27 नम्बरको प्रश्न शिक्षक निर्देशिकासँग सम्बन्धित बनाए कुन ठिक छ भनेको छ हैन। शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउन सघाउने सामग्री एक प्रकारको शिक्षकको मित्र अनि पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउ सामग्री सघाउने माथिका सबै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन्। ल, 28 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा प्रत्येक दिनको कुन समय, कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने हो भनी तयार गरिने कार्यक्रमलाई के भनिन्छ? दैनिक कार्यतालिका, वार्षिक कार्यतालिका, पाठ योजना, एकाइ योजना। के भनेको छ? विद्यालयमा प्रत्येक दिनको कुन समय, कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने हो भनी तयार गरिने कार्यक्रमलाई के भनिन्छ भनेको छ। यो भनेको यो कार्यतालिकातिर जान्छ हैन। ल, यो भनेको दैनिक कार्यतालिका छ है, दैनिक। Option number A is correct answer हुन्छ। ल, शिक्षण सिकाइलाई व्यावहारिक, अर्थपूर्ण र उद्देश्यमूलक बनाउनको लागि शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई डट भनिन्छ। के भनिन्छ? शैक्षिक सामग्री, सहयोगी शैक्षिक शिक्षण सामग्री अनि सन्दर्भ सामग्री, माथिका सबै भनेको छ। ल, यो भनेको शैक्षिक सामग्री हो है, शैक्षिक सामग्री। Option number A is correct answer हुन्छ। ल, 30 नम्बरको प्रश्न रहेको छ, कुनै पनि वस्तु रहेको छ, वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क प्रदान गर्ने कार्य के हो भनेको छ हैन। अङ्क प्रदान गर्ने कार्य के हो भनेको पछि मापन हो कि मूल्याङ्कन हो कि आकलन हो कि लेखाजोखा हो? यो भनेको अङ्क मूल्याङ्कन गरेपछि यो भनेको मापन हो है। निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो भनेको छ। विद्यार्थी नियमित विद्यालय आउन सहयोग पुग्ने वातावरणको सिर्जना गर्नु, अनि जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोरलाई विशेष सहयोग गर्नु, अनि मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्नु, अनि विद्यार्थीमा कमी कमजोरी पत्ता लगाई पृष्ठपोषण प्रदान गर्नु। यसको राइट एन्सर कुन हुन्छ 31 नम्बरको? ल, हैन, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको उद्देश्य के हो निरन्तर विद्यार्थी मूल्याङ्कनको? यो भनेको विद्यार्थीको कमी कमजोरी पत्ता लगाई पृष्ठपोषण प्रदान गर्नु। ल, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। कालो पाटीको सजावट, अनि डेस्क बेन्चहरूको व्यवस्थापन, अनि विद्यार्थीको बसाइ, दैनिक पाठ्ययोजना हैन। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत तलको कुन पर्दैन भनेको छ। ल, यो भनेको दैनिक पाठ योजना भन्ने पर्दैन है, दैनिक पाठ योजना भन्ने पर्दैन। ल, 33 नम्बरको प्रश्न, एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्दछ भने त्यस्तो शिक्षण व्यवस्थालाई के भनिन्छ भनेको छ। विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण अनि बहुविषयिक शिक्षण भनेको छ। यो भनेको कक्षा शिक्षण रहेको छ है, कक्षा शिक्षण। ल, option number B is correct answer हुन्छ, कक्षा शिक्षण। ल, 34 नम्बरको प्रश्न रहेको छ, नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो भनेको छ। शिक्षाशास्त्र अध्ययन संस्थान, अनि माध्यमिक शिक्षा विकास केन्द्र, अनि शैक्षिक जनशक्ति विकास केन्द्र, अनि शिक्षा विभाग भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने चाहिँ निकाय कुन हो भनेको छ 34को। यो भनेको शैक्षिक जनशक्ति विकास केन्द्र है, शैक्षिक जनशक्ति विकास केन्द्र। Option number C is correct answer. आर्थिक वर्ष 2076-77 को नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार कुन कुन आधारमा विद्यालय तथा शिक्षण संस्थाहरूको समायोजन तथा एकीकरण गरिनेछ भनेको छ। भूगोल र जनसङ्ख्या र आवश्यकता, जनताको माग र भूगोल र स्थानीय आवश्यकता र राजनैतिक सहमति भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल त 35 नम्बरको राइट एन्सर। ल यसको भूगोल र जनसङ्ख्या भन्ने छ है, भूगोल र जनसङ्ख्या। र 36 नम्बरको प्रश्न रहेको छ, सूचना प्रविधिको सम्बन्धमा तलका मध्ये कुन बढी उपयुक्त छ भनेको छ। ल सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त स्वरूप हो। सूचना प्रविधि कम्प्युटरमा आधारित प्रणाली हो अनि सूचना प्रविधि भनेको सञ्चारको नयाँ प्रविधि हो र सूचना प्रविधि एक प्रकारको नेटवर्क हो भनेको छ। यसको राइट एन्सर भनेको कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ए, सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त स्वरूप हो भनेको छ, रूप हो त्यो। पहिलो साइबर अपराधको घटना कहिले फेला परेका थियो भनेको छ। सन् 1960, सन् 1970, सन् 1980 र सन् 1990। 37 नम्बरको राइट एन्सर भनेको कुन हुन्छ? यो भनेको सन् 1990 रहेको छ है, सन् 1990 रहेको छ। ल कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? भिडियो च्याटिङ भनिन्छ कि भिडियो कन्फरेन्स भनिन्छ कि भोइस मेल भनिन्छ कि भिडियो मेल भनिन्छ? यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको भिडियो कन्फरेन्स हुन्छ है, भिडियो कन्फरेन्स हुन्छ। आज हामी यस भिडियोमा यसमा हामी छिटो छिटो गइरहेछौँ। ल केही फरक पर्दैन, भिडियो पोज गर्दै हेर्दै गर्नुहोला अनि छिटो भयो भनेपछि। नेपालमा इन्टरनेट प्रविधि सन् 1994मा सर्वप्रथम कसले प्रयोगमा ल्याएका थिए भनेको छ। राष्ट्रिय वाणिज्य बैङ्क, अर्थ मन्त्रालय, मर्कटाइल कम्पनी, नेपाल राष्ट्र बैङ्क भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल यो 1994मा सर्वप्रथम ल्याएको थियो भनेपछि मर्कटाइल कम्पनी है, मर्कटाइल कम्पनीले ल्याएको थियो। ल 40 नम्बरको प्रश्न रहेको छ, विद्यालय तहको शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर र शिक्षाको पठन पाठन हुने व्यवस्था रहेको छ? 1 देखि 10, 6 देखि 10, 9 देखि 10 र 1 देखि 8 सम्म भनेको छ। 40 नम्बरको कुन हुन्छ? ल कक्षा 6 देखि 10 सम्म मात्र छ है सूचना तथा सञ्चार प्रविधि चाहे कम्प्युटर सम्बन्धी विषयहरू। ल 41 नम्बरको प्रश्न, नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतान्त्रात्मक समाजवाद उन्मुख सङ्घीय राष्ट्र हो। अनि प्रशासनिक इकाइ अधिराज्य लोकतान्त्रिक गणतान्त्रिक राज्य भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 41 नम्बरको? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हुन्छ है, लोकतान्त्रिक गणतान्त्रिक राष्ट्र भनेको छ। ल 42 नम्बरको जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ भनेको छ। जिल्ला शिक्षा अधिकारी, नेपाल सरकार, राष्ट्रिय समन्वय समिति अनि जिल्ला न्यायाधीश भनेको छ। 42 नम्बरको कुन हुन्छ? यो भने जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्दछ है, नेपाल सरकारले गर्दछ। ल 43 नम्बरको प्रश्न, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ भनेको छ। छनौट है, विद्यालय निरीक्षक, स्रोत व्यक्ति, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति भनेको छ। 43 नम्बरको कुन हुन्छ? छनौट भनेको विद्यालय व्यवस्थापन समितिले गर्दछ है। ल शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा स्वीकृत शिक्षक पदमध्ये कति प्रतिशत समावेशीका लागि छुट्याइएको छ? यो त सबैलाई आउँछ, 45% रहेको छ। Option number B is correct answer हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? गाउँ नगर शिक्षा प्रदेश अनि प्रदेश व्यवस्थापिका, व्यवस्थापिका संसदले हो। यो त भनेको व्यवस्थापिका संसदले। Option number D is correct answer हुन्छ हैन। ल 46 नम्बरको प्रश्न रहेको छ, नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? छाल, तरङ्ग, बालुवा, तट। यो 46 को यो भनेको तट हुन्छ है, तट हुन्छ। ल, तट हुन्छ डी नम्बरको। Europe is the Spain as North America is to Alaska भनेको छ, क्यानाडा हुन्छ, भेनेजुएला भने न्युयोर्क भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 47 को यो क्यानाडा हुन्छ है, क्यानाडा हुन्छ। ल, 13, 32, 24, 43, 35 वाट अनि 46, 65 अनि 67 अनि 76 भनेको छ। यो कसरी आएको छ? 48 नम्बरको। र यसको राइट एन्सर भनेको 54 हुन्छ है, 54 हुन्छ। कसरी हुन्छ साथीहरू पत्ता लगाउनु होला र कमेन्ट गर्नु होला। ल, अनि if the value of head is equal to 8 अनि then what is the value of tail भनेको छ 9, 27, 36, 42 भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 42 हुन्छ है, 42 हुन्छ। यो भनेपछि एलाई 1 मान्ने हो, एलाई 1 मान्ने, बीलाई 2 मान्ने, यसरी गरेको छ। तपाईँहरू गर्नुहोला है। ल ल, यो सुमिनाले रु 1.75 को समोसा र 3.50 को जेरी र 2.25 को एक कप चिया खाइछन् भने सुमिनाले जम्मा कति खर्च गरिन् भनेको छ, यो सबैलाई जोडेर। अनि यदि सुमिनाले पैसा पसलेलाई 10 को नोट दिएको भए कति रुपैयाँ फिर्ता हुन्छ भनेको छ। अनि अब यसमा 75 र 50 भनेको यो 2 3 1 4 भयो, अनि 4 भनेपछि 4 3 7 अनि 7.50 हैन, 7.50 जम्मा खर्च भएछ हैन, 7.50 र भनेपछि 2.50। Option number B is correct answer हुन्छ है यसको। ल ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा चाहन्छु। हस् त, सम्पूर्णमा धन्यवाद।